खुसी लाग्यो। भदौ 22 सेप्टेम्बर 7मा थिएटर सिनेमाज नियर युमा आउँदैछ। जस्तो गानालाई सपोर्ट गरिदिनु भएको छ, त्यत्रो भ्युज र त्यति कमेन्ट गरिदिनु भएको छ, एकदम राम्रो राम्रो फिडब्याकहरू दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र फिल्मबाट पनि हजुरहरूले एक्सपेक्ट गरेको हुन्छ, यसपालि पनि म निराश गर्ने छुइनँ। सिनेमा अलिकति सस्पेन्स थ्रिलर भएको कारणले चाहिँ त्यति सिनेमाको बारेमा धेरै इन्फर्मेसन दिन मिल्दैन, त्यो पर्दामै हेर्नुपर्छ। र रोजी किन हेर्ने भनेर पक्कै सोध्नुहुन्छ होला, त्योभन्दा सोध्नुभन्दा अगाडि म भनिहाल्छु। यो एउटा क्रिएटिभ क्यानभस पेन्ट भएको छ, जस्तो सिनेमा अलिकति छोटो छ प्रायः अरू नेपाली सिनेमाहरूभन्दा। यसको क्रिएसन, यसको क्रिएटिभिटी लाई चाहिँ हाम्रो कलाकारहरूले जस्टिस दिनुभएको छ सिनेमामा। र एउटा अलिकति भिन्न किसिमको, अलिकति भनौँ न, अलिकति एज अफ the सिटमा राख्ने खाले सिनेमा बनाएछ। अब अघि भने जस्तै अब धेरै भन्न मिलेन, तर thank you for coming. मलाई विश्वास छ सबैजनालाई चलचित्र चाहिँ मनपर्छ भनेर। Thank you.
Thank you, सबैजना आउनुभयो सर्ट नोटिसमा पनि, त्यसलाई तपाईँहरू सबैजनालाई धेरै धेरै thank you. त्यही हो, फिल्म अब मलाई पनि एकदम एक्सपेक्टेसन्स छ फिल्मबाट, किनभनेदेखि एउटा यस्तो खालको क्यारेक्टर गर्ने मौका मिलेको छ जुन चाहिँ धेरैजनाले आफ्नो रियल लाइफमा त हुँदै नहोस् भनेर सोच्नुहुन्छ र फिल्मको आर्टिस्ट फिल्ममा केही गरौँ भन्ने चाहनेले चाहिँ एकचोटि चाहिँ यस्तो खालको क्यारेक्टर गर्न पाए हुन्थ्यो भन्ने सोच्नुहुन्छ होइन। एउटा यस्तो खालको सिचुएसन, यस्तो खालको क्यारेक्टर छ जुनमा कटघरामा बस्नुपर्छ, जुनमा आफूले एकदम माया गरेको मान्छेलाई मार्नुपर्ने हुन्छ होइन। यो चिजहरू अहिलेसम्म रिभिल भइसकेको चिजहरू भयो होइन। अनि त्यो अब त्यही हो। अनि त्यही हो, अब म एकदम होपफुल छु फिल्ममा। अब सायद हुन्छ नि खालि त्यो चेककोट लाएर निलो कोट लाएर मात्र नाच्यो भन्ने भनिरहेको भएर मैले त्यो गीतमा निलो कोटै पनि लगाइनँ, चेककोट पनि लगाइनँ। अनि त्यही हो, मैले नयाँ गर्न खोजेको पनि त्यही हो, चेककोट र निलो कोट बिनाको है। अनि त्योभन्दा बाहेक भनेको अब अपार्ट फ्रम जोक्स, सिरियसली एउटा इन्टेन्स फिल्म बनेको छ। तपाईँको फर्स्ट फिल्म नै क्लाइम्याक्स जस्तो छ होइन। जब फिल्ममा जहिले पनि फाइट भनेको लास्टमा हुन्छ, लास्ट फाइट आउँछ नि त फिल्ममा नर्मल होइन। हाम्रो फिल्मको ओपनिङमै फाइट छ, ओपनिङमै क्लाइम्याक्स छ होइन। अब त्यस्तो खालको हुक छ, धेरै आशा गरेको छु। त्यही हो, तपाईँहरूलाई आज हामी त्यो क्युरियस, तपाईँहरूलाई टिजरले अनि त्यसपछि गीतले अनि कन्सेप्टले कति हल्लाहरूले केही क्युरियोसिटी बनाएको छ भने त्यसको आन्सर गर्न हामी यहाँ छौँ। त्यही हो, thank you.
सर्वप्रथम यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा, र म चाहिँ मेरो टिमलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो भर्खरै हाम्रो जुन फुल होइन गीत रिलिज भएको थियो, स्पेसली अलिस दाई अनि प्रतापजी, प्रविशा दी, उहाँहरूले गर्दा एकदमै त्यो गीत सुनेर पनि होला एकदमै हामीलाई त्यो गीतमा एक्ट गर्नु पनि सजिलो भयो। त्यस्तै म मेरो को एक्टर प्रदीपजीलाई पनि thank you भन्न चाहन्छु। उहाँले त्यो यस्तो खालको गीत मैले फर्स्टचोटि गरेको थिएँ र उहाँले एकदमै कम्फर्टेबल बनाइदिनु भयो अनि सिकाउनु पनि भयो धेरै कुराहरू, यसरी गर्नुपर्छ यस्तो यस्तो भनेर। अनि त्यस्तै I really wanna thank Paramita because if she wasn't there I don't think it would have been possible होइन। Thank you for all your help. अनि निरज दाई, त्यस्तै हाम्रो जो पनि क्रु मेम्बर्सहरू हुनुहुन्थ्यो टर्कीमा, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मुभीको बारेमा भन्नुपर्दा अब धेरै उहाँहरूले भनिसक्नु भएको छ, भदौ 22मा आउँदैछ सेप्टेम्बर 7मा, र मेरो क्यारेक्टर पनि I'm looking forward to it अनि I hope you all are as well. अनि तपाईँहरूले यो मुभी हेर्दाखेरि एउटा रोमान्टिक मुभी, गीत अब देखेपछि रोमान्स त्यस्तो देखिन्छ, तर there is so many different elements to it जुन तपाईँहरूले त्यस्तो पहिला पाउनु भएको छैन जस्तो लाग्छ, त्यो टेस्ट र नयाँ टेस्ट पाउनुहुन्छ जस्तो लाग्छ। र त्यही हो, I hope you will all support us in the future as well. Thank you.
सर्वप्रथम यहाँ उपस्थित हुनुभएको सबैलाई welcome. र रोजी मुभी गर्दाखेरि चाहिँ म एकदमै खुसी लाग्यो कि because team पनि यति राम्रो टिमसँग काम गर्न पाएँ मैले। यो मुभी पनि लाइक हाम्रो नर्मल घिसिपिटी लभ स्टोरीभन्दा पनि एकदमै डिफ्रेन्ट छ कि त्यही भएर चाहिँ लाइक सबैजनालाई I would like to request them to go and watch Roji Bhadra 22 गते सेप्टेम्बर 7मा।
र म आफै पनि एकदम एक्साइटेड छु। र हाम्रो गीत मेरो नानीले भनिहाल्यो, लाइक हाम्रो गीत पनि हाम्रो टर्कीमा सुट हुँदाखेरि चाहिँ एकदमै मेमोरेबल भएको थियो र गीतले पनि कति राम्रो गरिरहेको छ र सिङ्गरहरूले पनि कति राम्रो गाउनु भएको छ र त्यो सबै हाम्रो कस्तो राम्रो फिडब्याक आउँदाखेरि एकदमै खुसी लागेको छ र रोजीको लागि म एकदमै एक्साइटेड छु र या त्यही हो, thank you.
Thank you. Firstly म रोजी स्पेसली गोपीकृष्ण मुभिज अनि निरोध दालाई thank you very very much भन्न चाहन्छु। अनि एलिस कार्की, हामीले पहिल्यै कति काम गर्ने भन्दा भन्दा है अहिले जुडिएको छ। अनि त्यसपछि प्रतापलाई पनि thank you, अनि एक्टर्सहरू रोजीको सम्पूर्ण टिमलाई thank you thank you भन्न चाहन्छु। अनि आज जो मलाई एप्रिसिएट गरेर जो चान्स दिनुभएको हो नि त, that's why. अनि यहाँ सबैलाई पनि thank you very much. रोजीको गीत रिलिज भएको छ हाम्रो प्रतापको र मेरो आवाजमा, एलिस कार्कीको कम्पोजिसनमा। अडियन्सेसबाट एकदमै राम्रो प्रतिक्रिया पाएको छौँ अनि हजुरहरूबाट पनि एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छौँ जहाँसम्म। अनि गीतको सुटिङ टर्कीमा त्यस्तो राम्रोसँगले गर्नुभएको छ। प्रदीपजी र मेरुनाजीको केमिस्ट्री यस्तो राम्रो देखाएको छ, त्यो त मैले गाएँ भने नै मलाई फिलै भएन, किनभने मिरुनाजीले यस्तो राम्रोसँग लिपसिङ गरिदिनु भएको छ, उहाँले नै गाएको जस्तो फिल भयो मलाई त। त्यही भएर त्यो रोजीको अब भाद्र 22मा रिलिज आउनु लाग्छ। अब I'm also looking forward to it, एकदमै एक्साइटेड छु। यो काम एकदमै लाइक अर्कै खालको एक्साइटमेन्ट मिलेको छ यो प्रोजेक्ट, यो मुभीमा मलाई चाहिँ नै। अनि thank you all, thank you very much.
सर्वप्रथम नमस्कार सम्पूर्णमा, र धेरै पछि यहाँलाई फेरि पनि भेट्न पाइयो, एकदमै खुसी छु। र एज अब प्रोग्राम पछि नेपाल आइडल पनि नाम लिनैपर्छ। नेपाल आइडल पछि हुन्छ नि एज एउटा करियरको स्टार्टिङमा हुँदाखेरि यति ठुलो प्रोजेक्टसँग जोडिन पाउँछु भनेर मैले सोचेको पनि थिएन र त्यसको लागि मैले धेरै धन्यवाद दिनैपर्छ Nirav sir, Pradeep sir, Alice सरलाई। यहाँहरूको माया, यहाँहरूको साथले मैले यो स्थानमा फेरि पनि यति ठुलो सिङ्गरसँग फेरि पनि एकचोटि कोलाबरेट हुने चाहिँ मौका पाएँ। र यो जुन एउटा चाहिँ हाम्रो भर्खरै सङ रिलिज भएको छ, जति सरहरूले अघि स्टोरी भन्नुभयो त्यो हिसाबले चाहिँ राम्रै ठाउँमा परेको छ कि गीत जस्तो पनि फिल भएको छ। र thank you so much यहाँहरूको माया, यहाँहरूको साथलाई। र अगाडिको मुभीहरूदेखि नै प्रदीप सरले, एलिस सरले मलाई एकदमै सपोर्ट गरिरहनु भएको छ, एकदमै माया गरिरहनु भएको छ। र त्यो हिसाबले पनि यो कनेक्सन यति नै अति नै माया लाग्छ र टिमसँग जोडिएर बसिरहनु पाउँदा पनि एकदमै खुसी छु। र विशेष गरी धन्यवाद यहाँहरूलाई, यहाँहरूले यो चिजलाई चाहिँ एउटा पछाडि हल्ला धेरै भयो।
अति नै राम्रोसँग प्रेजेन्ट गरिदिनु भयो, किनभने यहाँहरूको एक एक लाइन हाम्रो लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। यहाँहरू हुनुहुन्न त हामी पनि छैनौँ र पब्लिक समक्ष हाम्रो कुरा पनि जाँदैन। र यहाँहरूले रोजीको यो गानालाई अति नै राम्रोसँग, अति नै राम्रो ढङ्गले चाहिँ पब्लिक समक्ष पुऱ्याइदिएर नै आज यो गीत स्टिल पनि ट्रेन्डिङमा दौडी नै रहेछ र आशा गर्छु आगामी दिनहरूमा पनि अझै अगाडि आउनेछ। र एकदमै thank you so much. र आजको दिनबाट अब जतिजनाले हेर्नुभयो त हेर्नुभयो र एकदमै राम्रो फिडब्याक पाइरहेछौँ, एकदमै राम्रो भइरहेछ, सङ एकदमै चाहिँ राम्रो गोइङ छ। र जतिजनालाई थाहा छैन उहाँहरूलाई पनि यो न्युज चाहिँ पुऱ्याइदिनुहुन्छ, यहाँहरूले एकदमै साथ दिनुहुनेछ। अझै धेरैभन्दा धेरै सेयर भएर गाना अझै माथि चढ्दै जानेछ र सबैको मुखमा गाना झुन्डिने छ भन्ने आशा पनि गरेको छु।
एउटा प्रदीपलाई मैले प्रदीप जेल पठाउँछ होइन, रोजी हेर्नु खोजी खोजी रोजीको नमस्कार, धन्यवाद।
First of all thank you सबैजनालाई। अनि मलाई चाहिँ अब गोपीकृष्ण मुभी यत्रो ब्यानरले ट्रस्ट गरिदिनु भएकोमा होइन, निरज सरलाई एकदम thank you. Hello, Niraj सरलाई चाहिँ एकदमै एकदमै thank you भन्न चाहन्छु। जुन गोपीकृष्ण मुभी यत्रो ठुलो ब्यानरले मलाई होइन, अब एज अ कम्पोजर मेरो धेरै भएको छैन, तिनवटा गीत भयो, त्यसमा पनि मलाई एकदम मेरो कम्पोजिसनलाई उता टर्कीमा लगेर जो एउटा एकदम ट्रस्ट गरिदिनु भयो। अनि अब हाम्रो अर्को म्युजिकलीको चाहिँ यो नयाँ कन्सेप्ट आउँदैछ होइन, आइसक्यो। अब यसलाई चाहिँ अब धेरैले पोस्ट पनि गरिरहनु भएको छ। अब प्रतापले, प्रदीपले, हामी एउटा टिमै भएर गरिरहेछौँ होइन। यसलाई पनि अब सपोर्ट गरिदिनु हजुरहरूले गरेर नै हामीहरू यो ठाउँमा छौँ होइन, त्यही भन्न चाहन्छु। Thank you.
होइन, त्यो अब
एउटा यो भयो र अर्को भर्खर केही बेर अगाडि प्रदीप दाहाल सरले चाहिँ म प्रदीपलाई जेल पठाइदिन्छु भन्नुभयो होइन, यो स्टोरी खोल्या हो कि वास्तवमै भन्ने हो कि अगाडि नै के अलिकति कुरो बुझ्यो?
त्यही त हजुरहरूले अलिकति कन्ट्रोभर्सियल न्युज बनाउनुहुन्छ भनेर उहाँले भन्नुभयो होला होइन। जहाँसम्म त्यो कन्फ्लिक्टको कुरा आउँछ, मैले बारम्बार मिडियामा भनिरहेको छु। एउटा आजभन्दा 7-8 वर्ष अगाडि एउटा हत्याकाण्ड भएको थियो र हाम्रो रोजी महर्जनको एउटा कन्ट्रोभर्सी, उहाँहरूको परिवारसँग पनि मैले भेटेँ। हाम्रो स्टोरी यस्तो यस्तो किसिमको छ, हामीले हाम्रो कुनै पनि लिङ्क छैन। म कसैको इमोसनलाई हर्ट गरेर कसैको व्यक्तिगत उसलाई भनौँ न एक किसिमको नेगेटिभली अथवा त्यो रेस्पेक्ट गर्नेछु उहाँको फिलिङ्सलाई होइन। उहाँको इन्सिडेन्टमा, उहाँको विषयमा चाहिँ हाम्रो रोजी भन्ने चलचित्र मिल्दैन भन्ने मैले उहाँहरूसँग प्रश्न पारेको छु। तर अहिलेसम्म पनि अलिअलि कुरा मिलिरहेको छैन। आशा छ भोलि पर्सि अब आउने हप्तामा मिल्ला कि
भदौ 22 गतेसम्म मिल्छ,
मिल्नुपर्ने हो, मिलाउने कोसिस गराउँछु।
तपाईँको सहमति हुँदाखेरि चाहिँ नाम चेन्ज गरेपछि मात्रै फिल्म रिलिज गर्ने भन्ने टाइपको
त्यस्तो एउटा शर्त राख्नु भएको थियो उहाँहरूले होइन। तर अब उहाँकै वकिलले कहानी नै मिल्दैन भनिसकेपछि चाहिँ एकचोटि एक दुईचोटि फेरि हाम्रो बैठक हुनेछ। त्यसपछि हेरेर भन्दा पनि उहाँहरूले स्क्रिप्ट हाम्रो रिसाइट गरिसकेका छौँ होइन। यदि अब उहाँहरू कन्भिन्स हुनु भएनको खण्डमा चाहिँ म सिनेमा देखाउँछु भनेर भनेको छु। यो प्रदीपले सोधेको, प्रदीपलाई पनि आन्सर गर्न दिन्छु ल।
जेल पठाएको भन्दा पनि मैले आत्मसमर्पण गर्दै आयो खासमा चाहिँ।
मेरो प्रश्न एउटा प्रदीपलाई, मेरो प्रश्न यहीँ जोडिहालेँ।
हजुर हजुर।
तपाईँले जुन जेल जाने, जुन बन्दी बन्नु भएको छ, जुन कटघरामा उठ्नु भएको छ, त्यो बेलाको अनुभव चाहिँ तपाईँले अरू कोही कैदीहरूको पनि केही सुनेर गर्नुभएको छ कि कस्तो हुँदो रहेछ?
रोजीको रोजी महर्जनको काण्ड जोडिरहँदा तपाईँले जसलाई रोजीलाई जसले हत्या गरेको थियो उसलाई भेट्न जेलसम्म जानुभएको थियो भन्ने सुन्नु भएको।
म पहिला यता आन्सर गरिदिइहाल्छु। त्यो उहाँहरूले पनि भन्नुभएको थियो अस्ति मिटिङमा होइन, म गएको छुइनँ होइन, तर अरूहरू जो यो विषयमा फिल्म बनाउन चाहनुहुन्छ उहाँहरू चाहिँ जानुभएको रहेछ होइन। अब यसको विषयमा चाहिँ अरूहरू जसले फिल्म बनाउन खोजिरहनु भएको छ उहाँहरूलाई थाहा छ, उहाँहरू जेलमा भेट्न जानुभएकोदेखि अनि पर्मिसन लिन उहाँहरूको घरमै पुग्नु भएकोहरूसम्मको इन्सिडेन्सेसहरू पनि छ। तर म जेलमा पनि गएन। अनि त्यसपछि झन् यो इन्सिडेन्स हामीसँग रिलेटेड नै होइन, त्यो विषयमा रिसर्च गर्ने पार्टतिर त हामी जाने कुरै नै भएन होइन। स्ट्रेट फरवर्ड कुरा गर्दाखेरि म गएको होइन, अरू कोही गएको हो, त्यो चाहिँ जानकारीमा आएको थियो। Thank you. अनि जेलमा बस्ने एक्सपिरियन्समा चाहिँ मैले अघि पनि भने यो यस्तो खालको सिचुएसन हो जुन हामीमध्ये सायद कसैले पनि भोग्नु परेको छैन र परेको भए पनि अनौठो केही परिबन्धले होला सायद, किनभने जानी जानी कोही पनि त्यो ठाउँमा जान खोज्दैन होइन। अनि मलाई त यस्तो खालको त्यहाँनिर हुन्छ नि सिचुएसन लाग्यो होइन, ओहो यो त अचम्म भयो होइन एकदम। अब एक हिसाबले त फिल्म भनेको त रमाइलो पनि हो। प्रत्येक मल्टिप्लेक्सको तल, प्रत्येक हलको तल एउटा कटघरा बनाएर होइन, रोजीको पछाडि बोर्ड राखेर फोटो खिच्ने क्याम्पेनै चलाउँ कि सबैजनाले एकचोटि कटघराभित्र बस्ने एउटा एक्सपिरियन्स होस् भन्ने जस्तो लाग्यो होइन। त्यही हो। अब फिल्ममा चाहिँ मलाई त्यस्तो खालको पेन त्यस्तो खालको होइन, अब स्क्रिप्टले जे डिमान्ड गर्यो त्यही गरेको हो होइन। तर सकेसम्म जसले अन्याय गरेको छ अरूमाथि, जसले गल्ती गरेको छ उसलाई त त्यहाँ कटघरामा राखेर सजाय हुनैपर्छ, तर जो निर्दोष छ उसलाई चाहिँ त्यो ठाउँमा कहिले पनि जान नपरोस्। त्यही।
मेरो एउटा प्रश्न, कोरियोग्राफर हुनुहुन्न होइन, प्रदीपले दिए पनि हुन्छ, निर्देशकले दिए पनि हुन्छ, यो गीतको कोरियोग्राफी चाहिँ जुन साउथ इन्डियन गीतसँग मिल्यो भन्ने कुरा आयो, कतिसम्म मिल्यो जस्तो लाग्यो तपाईँले त्यो हेर्नु भएको छ कि छैन?
मैले त्यो एउटा न्युज देखेको थिएँ होइन, अनि त्यसपछि एउटा ठ्याक्कै हुन्छ नि यस्तो कस्तो लाग्यो भनेदेखि यस्तो चिज पहिला पनि एक दुईचोटि आएको हो होइन। अब नर्मली एउटा फिल्ममा रोमान्टिकमा खालि हात मात्र फैलायो भनिरहेको हुन्छ होइन, सधैँ कोट मात्र युज गर्यो भनिरहेको हुन्छ। अनि त्यसपछि एउटा अब सिम्पल, अब फेरि ठुलो कुरा गर्यो भन्ने जस्तो लाग्ला, त्यस्तो होइन होइन। म सिम्पल एउटा इक्जाम्पल मात्र दिन्छु होइन, प्रायः इक्जाम्पल दिँदाखेरि ठुलो कुरा गरेर जस्तो लाग्ला। खाने त यसरी नै हो, कसैले यसरी खायो भने पागल भन्ला होइन। म चाहिँ पागल बन्न नखोजेर नर्मल मान्छे बन्न खोजे हो होइन। नर्मली कोरियोग्राफरले पनि त्यही गरे होला होइन, पागल भन्नु भन्दा त बरु नर्मल चोरो भनेकै राम्रो होइन। त्यही हो, हामीले जे चलिरहेको छ जे गर्न सकिन्छ त्यही गरे हो। Thank you.
तपाईँको आफ्नो व्यक्तिगत चाहनाले मात्रै त्यहाँ पुगेर त्यो गीत खिचेको?
हामीसँग तिनवटा अप्सन थियो, फिलिपिन्स खिच्ने कि दुबई खिच्ने कि अनि त्यसपछि टर्की खिच्ने। टर्की मलाई एकदम पर्सनली खिच्न मन लागेको ठाउँ मध्येको एउटा हो, जुन त्यो पामुकालेको ठाउँ छ, डेन्जेल कोन्याको। अनि त्यसपछि सरहरूको पहिला स्क्रिप्टको बेलामा दुबईको फेज थियो, किनभनेदेखि म फिल्ममा एउटा क्यारेक्टर हुन्छ जसले चाहिँ विदेशमा जानै पर्ने सिचुएसन छ क्या होइन। अनि त्यो कारणमा तिनटै अप्सन मध्ये बेस्ट अप्सन अनि पर्मिटको हिसाबले, सुटिङको हिसाबले, लोकेसनको हिसाबले, बजेटको हिसाबले टर्की हुन आएको कारणले गरेको।
अब अलिकति रिलिज डेटको कुरा गरौँ होइन। त्यो तपाईँहरूको रिलिज डेट घोषणा बित्तिकै मिडियामा त तपाईँहरू अपडेट हुनु नै हुन्छ होला, विभिन्न खालको चर्चा परिचर्चा अनि एक खालको इगोले फिल्म ल्यायो भन्ने आइरहेको छ समाचारहरू। निरवजी के भन्नुहुन्छ, प्रदीपजी के भन्नुहुन्छ?
म त्यस्तो इगो बोक्ने मान्छे जस्तो त छुइनँ जस्तो लाग्छ। अब यो संजोग हो, यो डेटको हिसाबले चाहिँ अब डिस्ट्रिब्युटर्स र एक्जिबिटर्सहरूको सल्लाहले मैले फिल्म डेट तोकेको हो र कोहीसँग मेरो इगो अथवा त्यस्तो मैले सिनेमा त अब प्रायः जसो 3-4वटा सिनेमा रिलिज भइरहेको हुन्छ हप्तामा। अब यही भन्न चाहन्छु, डेट न मेरो न केही इगो छ, म एकदम सानो सिम्पल ऊ राख्ने मान्छे हो। सुदर्शन मेरो एकदमै राम्रो घनिष्ठ मित्रै हो होइन। अब उसको मेरो हातमा नभन्दा हुन्छ नि, अब डिस्ट्रिब्युटर र एक्जिबिटरको सल्लाह अनुसारले मैले अगाडि बढेको हो।
मैले यही कुरामा निर्देशकजीलाई सोध्न चाहेँ कि तपाईँ एउटा हलको पनि जानकारी भएको, डिस्ट्रिब्युसन नजिक चलचित्र क्षेत्रमा धेरै हुनुभयो, धेरै कुरा बुझ्नुहुन्छ होइन। यहाँ चाहिँ के कुरा आउँछ भने कुनै कुनै चलचित्रले अर्को चलचित्रलाई चाहिँ खेल खेलेर सघाउन खोज्यो, यो भयो त्यो भयो भन्ने कुरा धेरै सुन्नमा आउँछ होइन। वास्तविकता चाहिँ के हुन्छ तपाईँले बुझेको कुरा?
मेरो मेन्टालिटी, मेरो सोचमा चाहिँ के छ भने सबै सिनेमा चलोस्, सबै सिनेमा राम्रो हो, सबै सिनेमा आखिर जति सिनेमा चल्ने हो त्यति नै हामी अगाडि बढ्ने हो र त्यति नै मेरो व्यवसाय बढ्ने हो। अरूलाई त्यो खुट्टा तानेर अरूको त्यो नेगेटिभ बारेमा सोचेर अरूको सिनेमा नचलोस् भन्ने मेन्टालिटी चाहिँ मेरो सानैदेखि थिएन। म जब 1.5 वर्षको उमेरमा एउटा बाल कलाकारको रूपमा मैले यो इन्डस्ट्रीलाई सायद म आफूलाई अथवा मेरो परिवारलाई भन्दा पनि म इज्जत र माया दिन्छु। मेरो त्यस्तो दिमागमा, मेरो त्यस्तो मनमा, मेरो मेन्टालिटीमा त्यस्तो सोच कसै कहिले पनि आउँदैन र सबै फिल्म चलोस् र सबै सिनेमा हिट होस्, हाम्रो सिनेमा फिल्म इन्डस्ट्री एकदम उचाइमा पुगोस् भन्ने मेरो अलवेज मेन्टालिटी हुनेछ।
प्रदीपजी, अहिले एउटा के कमेन्ट आइरहेको छ भने हिजोको दिनमा चाहिँ तपाईँको पेयर चाहिँ राम्री थिएनन् भन्ने कमेन्ट थियो होइन हिरोइनहरू, तर यसबाट हिरोइन राम्री तर ठुली भइन् हिरोइन, तपाईँ त फुच्चे देखिनुभयो भन्ने खालको कमेन्ट पनि आइरहेको छ।
ए हो र?
यो विषयमा के छ र यता पास गर्नु होला है हिरोइनलाई?
होइन, मलाई त्यस्तो लागेको छैन होइन। यदि त्यस्तो कमेन्ट आएको छ भने त्यो मेरै गल्ती हो। मैले हाइट बढाउनु धेरै उपाय ट्राई पनि गरेँ हो होइन। एसएलसी पछाडि लगभग म 2-3 महिना त त्यो मेसिन लाउनेदेखि लिएर होइन, त्यो पुरा क्याप्सुल खानेदेखि लिएर के के मात्र गरिनँ हाइट बढाउनलाई, सकिएन। अनि त्यसपछि एउटा त एकदम रमाइलो इन्सिडेन्ट पनि छ हाम्रो सन्ध्याजी कहाँ हुनुहुन्छ, तपाईँले एड गरे गरे हुन्छ नि ग्यारेन्टीका साथ भन्दै बोलेर त्यहाँ एड गरेर हुन्छ। एउटा त्यो सुजमा हाल्ने हुन्छ नि, त्यो लगाएर हिँडेपछि चाहिँ 100% ग्यारेन्टी साथ हाइट बढ्छ भने होइन, रियल कुरा हो होइन। म ठ्याक्क 12 सकेको थिएँ होला, हाइटै बढेन, तनाव भइरहेको थियो आफूलाई। अनि त्यसपछि के भएको थियो भने त्यो सोलमा हालेपछि हाइट बढ्छ भन्ने देखेँ मैले होइन। अनि कुपन्डोलमा बसिरहेको थिएँ, अर्डर गरेँ, ल्याइदियो, जम्मा 1000 रुपियाँ मात्र थियो। अनि त्यसपछि उहाँले ग्यारेन्टी साथ भन्नुभयो होइन। अनि त्यसपछि म पनि खुसी भएँ, उहाँले दिनुभयो, मैले पैसा दिएँ, उहाँ जानुभयो। अनि त्यस एकछिनपछि सोचेँ उहाँले त मेरो अहिले एक्जिस्टिङ हाइट नाप्नु नै भएन, अब बढी कि बढेन उहाँले मलाई कसरी चाहिँ पछि त्यो अब ग्यारेन्टी दिन सक्नुहुन्छ, मैले बढेर पनि मैले बढिनँ भन्यो भने त। अनि यसो सोचेँ त्यही पनि ठिकै छ अब भनेर लगाएँ, घाउ मात्र हो, केही भएन। Thank you.
यता भाइसँग रोमान्स गरेको भन्ने खालको कमेन्ट आएको छ कि छैन तपाईँलाई? त्यो खालको कमेन्ट मैले देखिरहेको छु क्या।
खै मैले चाहिँ अहिलेसम्म त्यसरी डिटेलमा हेरेको छुइनँ होइन, तर मेरो पर्सनल सोचाइमा चाहिँ मान्छेको उचाइ भनेको उसको त्यो हाइट पर फिजिकल हाइटले भन्दा पनि उसको विचारले उच्च पार्छ जस्तो लाग्छ। अनि मेबी उहाँलाई राम्रोसँग नचिनेको मान्छेहरूले कमेन्ट गर्यो होला सायद, उहाँले कसरी काम गर्नुहुन्छ, कति हार्डवर्किङ भएर होइन, अनि त्यो भएर उहाँको उचाइ नदेखेको होला, त्यो उहाँले फिजिकल मात्रै देख्नुभयो होला। अनि मलाई लाग्दैन कि कहीँ पनि लेखेको छ या कुनै पनि रुल छ जहाँ चाहिँ actress has to be shorter than the actor, like हुन्छ नि मेल एक्टर भनेर कहीँ पनि लेखिएको छ जस्तो लाग्दैन। र हामीले हाम्रो हाम्रो क्यारेक्टर गरेको हो र क्यारेक्टर गर्दै जाँदा त्यो अब गीत पनि मिल्न गयो होइन। त्यस्तो कमेन्टहरूलाई मैले ध्यान दिइनँ। हामीले कम्फर्टेबली अनि त्यो तपाईँहरूलाई केमिस्ट्री देखियोस् भनेर काम गरेको छौँ, देख्नेले देख्नु भएको छ होला, नदेख्नेहरूलाई चाहिँ अब केही भन्न सक्दिनँ, उहाँको विचारहरू मैले चेन्ज गर्न सक्दिनँ होइन। म त अब हामीले राम्ररी काम गर्यो, राम्रो फिडब्याक आइरहेछ, त्यसमा नै खुसी छु।
तपाईँको चाहिँ के छ यो विषयमा?
अब एक्टिङ फिल्डमा त हाइटको त त्यस्तो इम्पोर्टेन्स जस्तो लाग्दैन मलाई होइन। अब मोडलिङ भए सायद फरक पर्थ्यो होला। म तपाईँलाई बलिउडकै इक्जाम्पल दिन्छु, हाम्रो आमिर खान हुनुहुन्छ होइन। आमिर खान पनि उहाँको हाइट सानै छ, कटरिना कैफसँग मुभीहरू खेलिरहनु भएको छ, हाइटले त खासै केही डिफ्रेन्स चाहिँ पार्दैन जस्तो लाग्यो मलाई। सो त्यही हो, as long as you're talented and as long as you know what you're doing, त्यो हाइटको चाहिँ खासै फरक पर्छ जस्तो चाहिँ लाग्दैन मलाई। Thank you.
हजुर। ए हजुर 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 है। अब यस्तो हो क्या, प्रड्युसर, डिरेक्टर, डिस्ट्रिब्युटर हुँदा हुँदै होइन, मैले डिसिजन लिएर हुन्छ जस्तो लाग्दैन होइन। म अस्ट्रेलिया थिएँ, सरले मलाई जब इन्फर्म गराउनु भयो प्रदीप, अनि मलाई एउटा मेसेज पनि छ, चाह्यो भने त्यो देखाउन पनि सकिन्छ, प्रदीप रिलिज डेट चाहिँ फाइनल्ली यो हुने भयो, हामीले फिल्म भ्याउन सक्छौँ भन्ने खालको एउटा इन्फर्मेसन आएको थियो मलाई होइन। मैले चाहिँ सर रिलिज डेट यो गर्नुपर्छ भनेर भन्ने कुरै होइन, त्यो मेरो काम कर्तव्यको दायराभित्र आउने नै चिजै होइन। सबैजना टिम बसेर डिस्ट्रिब्युटर, प्रड्युसर, डिरेक्टर उहाँहरू बसेर गर्ने चिज हो। मास्टर प्लान यताउति केही पनि होइन। एउटा चिज चाहिँ के छ भने जहिले पनि फिल्मभन्दा अगाडि चाहिँ जे जे पनि हुन्छ प्रदीपले गर्दा, प्रदीपले गर्दा, प्रदीपले गर्दा भन्ने भइरहन्छ। फिल्म चलिसके पछाडि चाहिँ प्रदीपले गर्दा कहिले पनि हुँदैन। प्रेमगीत 2मा मैले एउटा न्युज देखाएको थिएँ, प्रदीपको यसमा चल्यो भने प्रदीपको क्रेडिट पाउँछ कि पाउँदैन भन्ने हिसाबको, पछि चलिसकेपछि प्रेमगीतको सिक्वल हो त्यही भएर चल्यो भन्ने। अब ठिक छ, छोडिदिउँ। त्यही हो, त्यो हुन्छ नि। अब इभन प्रेमगीत टूको बेलामा चाहिँ चल्नु अगाडि चाहिँ प्रदीपको करियर यसमा चाहिँ डिटर्माइन हुन्छ भन्ने खालको न्युज पढेको थिएँ। चलिसके पछाडि चाहिँ प्रदीपले गर्दा चल्यो भन्ने काहीँ पनि पढिनँ। त्यस पछाडिबाट लिलीबिलीको बेलामा पनि प्रदीपले प्रेमगीतभन्दा बाहिरको टाइटलमा आएर पनि हिट बनाउन सक्नुपर्छ भन्ने खालको न्युजहरू आउँथ्यो, पछि आएन। अनि त्यही हो, तर मलाई त्यसमा कुनै पनि दुखेसो छैन, किनभने मैले गर्दा केही पनि हुँदैन होइन। मैले फिल्म चलेन भने मैले गर्दा हुनसक्छ, किनभनेदेखि मान्छेले प्रदीपको फिल्म राम्रो हुन्छ भनेर ट्रस्ट गरेर आउँदाखेरि चाहिँ नपाएर चलेन भने म त्यसको रेस्पोन्सिबल हुन्छु, तर चल्यो भने चाहिँ मैले गर्दा मात्रै चाहिँ हुँदैन होइन, किनभने डिरेक्टर, प्रड्युसरदेखि लिएर भेरियस अरू सबैको टिमवर्क हुन्छ। त्यही हो, कुनै पनि चिजमा मास्टर माइन्ड केही पनि होइन, तर सजेसन चाहिँ सायद सानोभन्दा सानोदेखि लिएर ठुलोभन्दा ठुलो डिसिजनसम्म सजेसन चाहिँ मेरो जहिले पनि रहन्छ।
यसमै जोडेँ है, जस्तो प्रेमगीत पछाडि चाहिँ जस्तो तपाईँहरू र जस्तो सुदर्शनजी पूजाजीसँग भर्खरै कुराकानीहरू पनि भएको थियो, दर्शकको एउटा चाहना के थियो भने प्रदीप र पूजा चाहिँ फेरि सँगै स्क्रिनमा आइदियोस् भन्ने होइन, सायद त्यो तपाईँहरूको त्यो गृहकार्य पनि भइरहेको थियो होला।
हजुर हजुर हो हजुर
र अहिले संयोग यस्तो भइदियो कि तपाईँहरू दुईजना हिनामिनी फिल्ममा आउनुभयो होइन, यो संयोगलाई कसरी लिनुहुन्छ र जुन तपाईँहरू दुईजना भएर नयाँ आर्टिस्ट भएर पनि फिल्म चलाउनु भएको थियो, अब यो रेसमा चाहिँ को अगाडि हुन्छ जस्तो लागेको छ र कसरी लिनुहुन्छ?
हो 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 यस्तो हुन्छ, मेरो विचारमा हामी दुवैजना इन्डिभिजुअली आएको भएदेखि हामीलाई प्रमोसन गर्न एकदमै गाह्रो हुन्थ्यो होइन। रोजी भन्ने आउँदैछ, रामकहानी भन्ने आउँदैछ भनेर त्यो हाइप क्रिएट गर्ने एकदम गाह्रो हुन्थ्यो। अब दुइटै फिल्म चल्छ, दुइटै फिल्म इक्वल्ली चल्छ, किनभने इक्वल्ली हाइप छ, इक्वल्ली हल्ला छ, हामीलाई त झन् फाइदा भएको छ क्या। किनभने दुईवटा डिस्ट्रिब्युसन, दुई चारवटा डिस्ट्रिब्युसन नेटवर्क छ, दुई चारवटा एउटै सिटीमा दुई चारवटा हल छ होइन, हेर्न मन लागेको मान्छेलाई बिदा छ, त्यही भएर केही पनि फरक पर्दैन होइन। दुइटै फिल्म चल्छ, दुइटै फिल्म इक्वल्ली चल्छ मेरो विचारमा।
गजबकै एन्सर आयो।
यो भनेको चाहिँ।
Thank you so much. आजको यो सेसनमा यहाँहरू सबैजना सरिक भइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। जानु अगाडि म्युजिकलीको बारेमा केही भन्न चाहन्छु। कति धेरै पत्रकारहरू हुनुहुन्छ, तपाईँहरू पनि म्युजिकलीमा इन्भल्भ हुनुहुन्छ। I know that TikTok म्युजिकलीमा तपाईँले अवश्य पनि अब ठुलो होइन भन्ने जुन च्यालेन्ज छ त्यसलाई एक्सेप्ट गर्नुहोला अनि आफ्नो भर्जनको टिकटक म्युजिकली हाल्नुहोला। चान्सेस छ तपाईँहरू विनर बन्ने। अनि विनरको लागि 50 जनाको लागि एट्र्याक्टिभ गिफ्ट ह्याम्पर छ, 10 जनाको लागि तपाईँहरूको लागि यो टिमसँग डिनर डेटको पनि व्यवस्था छ, 2 जनाको लागि नेपाल फिल्म एकाडेमीको तर्फबाट 100% र 50% स्कलरसिप पाउनुहुन्छ कुनै पनि कोर्समा।
गर्नुपर्छ।
र last 1 lakh rupees, my God, what number 1 जो विनर हुनुहुन्छ उहाँले 1 लाख रुपिस पाउनुहुन्छ।